नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्ड लक्षित कटाक्ष गर्दै सबैलाई सधैँ ठग्न नसकिने बताएका छन्। मंगलबार बिहान बदलिएको राजनैतिक समीकरणतर्फ संकेत गर्दै सामाजिक सञ्जाल एक्समा एक स्ट्याटस लेख्दै भट्टराईले सत्ता सङ्कटमा परेका प्रचण्डप्रति कटाक्ष गरेका हुन्। यस्तो समयमा पनि आफ्नो सहकर्मीलाई उनले कटाक्ष गरिरहेका छन्। उनले एक चर्चित भनाई उल्लेख गर्दै लेखेका छन्, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न। सशस्त्र विद्रोहताका लामो सहकार्य गरेको डाक्टर बाबुराम भट्टराई र दाहालबीच उतार चढावपूर्ण सम्बन्ध रहँदै आएको छ। चुनावताका हेर्न लायक जुगलबन्दीमा रहेका नेताद्वयको सम्बन्ध चुनावपछि चिसिएको देख्न सकिन्छ। चुनावताका भट्टराईले प्रचण्डका लागि आफूले जित्दै आएको गोर्खा 2 छोडिदिए। त्यस्तै गरी प्रचण्डले पनि भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह दिए।